दर्शकवृन्द नमस्कार, तपाई TNT TV हेर्दै हुनुहुन्छ। आज हामी विश्वले भोगेका ठूला महामारीको बारेमा यहाँहरूलाई जानकारी दिन गइरहेका छौँ। चीनको वुहानबाट फैलिएको नोभेल कोरोना भाइरसले अहिले विश्वमा महामारीको रूप लिएको छ। यो भाइरसको संक्रमणबाट दिन प्रतिदिन हजारौं मानिसले ज्यान गुमाइरहेको अवस्था छ। यो रिपोर्ट तयार पार्दासम्म यो भाइरसको संक्रमणबाट विश्वमा 34,300 जनाले ज्यान गुमाइसकेका छन् भने संक्रमित हुनेको संख्या करिब 7 लाख पुगेको छ। 1,65,000 मानिस पूर्ण रूपमा निको भएर घर फर्किसकेका छन्। कोरोना भाइरस संक्रमणको सुरुवात भएको करिब 4 महिना भइसकेको छ। विश्वभर नियन्त्रणका अनेकौं प्रयास भएका छन्, तर नियन्त्रणमा आउन सकिरहेको छैन। यस्तो प्रलय विरुद्ध जुझ्ने विश्वकै क्षमता र तयारीमाथि यतिबेला प्रश्न उठाएको छ। कोरोना भाइरस पहिले सर्पबाट मानिसमा सरेको अनुमान गरिएको थियो। अहिले धेरैजसोले यो चमेरोबाट आएको दावी गरेका छन्। कोरोना प्रतिरोधी खोप बनाउन विश्वभर प्रतिस्पर्धा चलिरहेको छ। यद्यपि त्यो जनावर हुँदै मानिसमा परीक्षण गरेर प्रयोगमा ल्याउन निकै लामो समय लाग्नेछ। मानव इतिहासमा यस्ता भाइरसको महामारी फैलिएको यो एक्लो घटना होइन। यद्यपि मानव इतिहासमा करोडौंको ज्यान लिने महामारी पनि फैलिएका थिए, जसले 12,000 वर्षको इतिहासमा कुनै देश वा क्षेत्रको सीमा नाघेर करिब 50 करोड मानिसको ज्यान लिएको अनुमान गरिन्छ। मानव इतिहासका केही यस्ता महामारीबारे यहाँ हामी चर्चा गर्दैछौँ। सार्स सन् 2002 को नोभेम्बरमा चीनको ग्वाङडोङ प्रान्तबाट सुरु भएको सिभियर एक्युट रेस्पाइरेटरी सिन्ड्रोम सार्सबाट 9 महिनामा विश्वभर 8,096 जना प्रभावित भएका थिए, जसमध्ये 774 जनाले ज्यान गुमाएका थिए। सार्सको मृत्युदर पनि उच्च थियो। संक्रमित मध्ये 9.6% मानिसको ज्यान गएको थियो। यो कोरोना भाइरसकै एक अलग प्रजाति थियो। यो 26 मुलुकमा फैलिएको थियो। खास गरी चीन, ताइवान, सिङ्गापुर, क्यानाडा सबैभन्दा बढी प्रभावित भएका थिए। पहिले जनावरबाट मानिसमा सरेको यो भाइरस मानिसबाट मानिसमा फैलिन थालेको थियो। संक्रमितलाई ज्वरो आउने, टाउको दुख्ने, पखला लाग्ने, कम्प छुट्ने, श्वास प्रश्वासमा समस्या हुने जस्ता लक्षण देखिएका थिए। महामारी रोकिएपछि पनि सार्स 4 पटक देखा परेको छ, तर त्यो प्रयोगशालाको लापरवाहीका कारण भएको जनाइएको छ। स्वाइन फ्लू सन् 2009मा अमेरिकामा नयाँ खालको इन्फ्लुएन्जा ए H1N1 virus पत्ता लाग्यो। यो तुरुन्तै अमेरिकाका अनेकौं राज्य र विश्वभर फैलियो। अघिल्ला यस्ता भाइरसभन्दा निकै फरक यो भाइरसबाट कति मानिसको ज्यान गयो त्यो अझै बहसको विषय बनिरहेको छ। Centre for disease control and प्रिभेन्सनका अनुसार 2009देखि 2010 सम्ममा अमेरिकामा 6 करोड मानिस यो भाइरसबाट प्रभावित भएका थिए, जसमध्ये 2,74,000 जना अस्पताल भर्ना हुनु परेको थियो। यसबाट अमेरिकामा मात्र 12,469 जनाले ज्यान गुमाएका थिए। हालसम्म विश्वभर 14,000को ज्यान गएको बताइएको छ। तर सेन्टर फर डिजिज Control and प्रिभेन्सनले मारिने मानिसको संख्या योभन्दा धेरै गुणा बढिरहेको दावी गरेको छ। उसका अनुसार यो भाइरसले 2 लाख भन्दा बढी मानिसको ज्यान लिएको थियो। विश्व स्वास्थ्य संगठनले सन् 2010 को अगस्टमा स्वाइन फ्लूको महामारी समाप्त भएको घोषणा गरेको थियो। तथापि हरेक वर्ष स्वाइन फ्लूबाट हजारौं मानिस बिरामी हुने, अस्पताल भर्ना हुने र मृत्युको मुखमा पुग्ने गरेका छन्। HIV AIDS. सन् 1976मा डेमोक्रेटिक रिपब्लिक अफ कङ्गोमा पहिलो पटक पहिचान भएको HIV AIDS वास्तवमै भयानक महामारी थियो, जससँग हामी अझै जुधिरहेका छौँ। सन् 1981 यता यो रोगबाट 3 करोड 60 लाख मानिसले ज्यान गुमाइसकेका छन्। अहिले पनि विश्वका करिब 3.5 करोड मानिस यो रोगबाट संक्रमित छन्, जसको सबैभन्दा ठूलो मार सहारा मरुभूमि दक्षिणतिर अवस्थित मुलुकमा परेको छ। त्यहाँको करिब 5% जनसङ्ख्या यो भाइरसबाट संक्रमित भएको अनुमान छ। एड्स निको पार्ने औषधि अहिलेसम्म आविष्कार भइसकेको छैन। यद्यपि यसको असर रोकथाम गरेर मानिसको आयु बढाउने प्रयास सफल हुन थालेका छन्। सन् 2005देखि 2012सम्ममा एड्सबाट हुने मृत्युदर 22 लाख प्रति वर्षबाट 16 लाख प्रति वर्षमा झरेको छ। तर यसको सफल उपचारका लागि अझै कैयौं वर्ष पर्खिनु पर्ने हुन सक्छ। हङकङ फ्लू। सन् 1976मा पहिलो पटक हङकङमा देखिएको यो भाइरस 17 दिनभित्रै अनेकौं मुलुकमा पुगिसकेको थियो। यो इन्फ्लुएन्जा ए भाइरसको एक प्रजाति थियो। सिङ्गापुर, भियतनाम हुँदै यो भाइरस 3 महिनामा फिलिपिन्स, भारत, अस्ट्रेलिया, युरोप र अमेरिकासम्म पुग्यो। मृत्युदर अत्यन्त कम 0.5% भइकन पनि यो भाइरसबाट 10 लाख भन्दा बढी मानिसको ज्यान गएको थियो। त्यति बेला हङकङमा मात्र यसले 5 लाख मानिसको ज्यान लिएको थियो, जुन हङकङको जनसङ्ख्याको 15% हिस्सा थियो। स्पेनिस फ्लू। सन् 1981देखि 1920को बीचमा स्पेनिस फ्लू भनिने इन्फ्लुएन्जाको भयानक महामारी विश्वभर फैलिएको थियो। यद्यपि यो स्पेनबाट आएको थिएन। यो भाइरसबाट विश्वको 1/3 जनसङ्ख्या संक्रमित भएको थियो। करिब 5 करोड भन्दा बढीको ज्यान गएको अनुमान गरिन्छ। यसको मृत्युदर पनि 20% भन्दा बढी थियो। अमेरिकामा सबैभन्दा पहिले कान्सासमा यो भाइरस देखा परेको थियो। पहिलो विश्वयुद्धका सैनिकहरू एकै ठाउँ बसिरहेकाले यो भाइरस अझ छिटो फैलिएको थियो। यसको विस्तार कति भयानक थियो भने 2.5 करोड मानिसको ज्यान त भाइरस फैलिएको 25 हप्ताभित्रै गइसकेको थियो। स्पेनिस फ्लूको संक्रमण हुनु अघिसम्म इन्फ्लुएन्जाले बालबालिका, रोगी र वृद्ध वृद्धालाई मात्र मार्ने विश्वास गरिन्थ्यो, तर यसले स्वस्थ युवाको ठूलो संख्यालाई ध्वस्त बनाइदियो। एसियन फ्लू। सन् 1956बाट सुरु भएको एसियन फ्लूले करिब 20 लाखको ज्यान लिएको थियो। यो इन्फ्लुएन्जा चीनको गुइफाउ प्रान्तमा सर्वप्रथम फेला परेको थियो। 2 वर्षभित्र यो सिङ्गापुर, हङकङ र अमेरिकासम्म पुगेको छ। अमेरिकामा मात्रै यसबाट झन्डै 70,000को ज्यान गएको थियो। हैजाको महामारी। सन् 1910 र 11मा हैजाबाट विश्वभर लाखौं मानिसको ज्यान गयो। भारतको कलकत्तामा सुरु भएको यो महामारीले त्यसबेला भारतमा कम्तीमा 8 लाखको ज्यान लिएको थियो। पछि यो मध्यपूर्व, उत्तरी अफ्रिका, पूर्वी युरोप र अमेरिकासम्म पुगेको थियो। विश्व स्वास्थ्य सङ्गठनका अनुसार प्रत्येक वर्ष 30 देखि 50 लाख हैजाका नयाँ बिरामी देखा पर्ने गर्छन्, जसबाट 1 लाख भन्दा बढीको ज्यान वर्षेनी जाने गर्छ। रसियन फ्लू। सन् 1889मा यो महामारीले 30,60,000को ज्यान लिएको थियो। यो महामारी साइबेरियामा सुरु भएको थियो। त्यसपछि मस्को हुँदै कजाकस्तान, फिनल्यान्ड र पोल्यान्डसम्म पुगेको थियो। त्यसबाट पुरै युरोप, अफ्रिका र अमेरिकासम्म फैलिएको थियो।
ब्ल्याक डेथ। 14औं शताब्दीको मध्यमा युरोप, अफ्रिका र एसियामा एउटा महामारी फैलिएको थियो। हालसम्मकै ठूलो महामारीका रूपमा परिचित ब्ल्याक डेथ भनिने यस महामारीले त्यसबेला विश्वको 1/3 जनसङ्ख्याको ज्यान लिएको थियो। त्यसबेला विश्वको जनसङ्ख्या 45 करोड रहेको अनुमान गरिएको थियो। तर यो रोगले मात्रै कम्तीमा 7.5 करोड र बढीमा 20 करोडको ज्यान लिएको अनुमान गरिन्छ। मुसाको शरीरमा बस्ने उपियाँले सारेको कीटाणुबाट यो रोग फैलिएको अनुमान गरिन्छ। त्यसबेला समुद्री किनारामा अवस्थित अनेकौं बन्दरगाह र सहर महामारीबाट सबैभन्दा बढी प्रभावित भएका थिए। कतिपय सहरमा लासको सद्गत गर्न सकिने अवस्था पनि थिएन, जसका कारण महिनौसम्म लास सडकमै सडिरहेका हुन्थे। यो महामारीका बेला बेलायत र फ्रान्स युद्धमा थिए, तर महामारीबाट जनसङ्ख्या नै कम हुन थालेपछि उनीहरूले युद्ध विराम गरे। महामारीको फलस्वरूप बेलायतको सामन्ती व्यवस्था नै ध्वस्त भयो र त्यहाँका आर्थिक सम्बन्धमा निकै ठूलो परिवर्तन आयो। यस्तै तथ्यपरक र खोजमूलक सूचना र समाचारका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।